मेरो बुवा आमा गाउँमा किसान हुनुहुन्छ र म काठमाडौँमा कलेज पढ्छु। म बसेको रुमदेखि कलेज जाँदा मैले गाडी भाडा 30 रुपियाँ बुझाउनुपर्छ। म हरेक दिन कलेज आउँदा र जाँदा मैले गाडी भाडामा 20 रुपियाँको डिस्काउन्ट पाउँछु। दिनको 20 रुपियाँको डिस्काउन्ट, महिनामा 600 रुपियाँ र वर्षमा 7200 रुपियाँ। गाउँमा बुवा आमाले दुःख गरेर कमाएको पैसाले पढेको मान्छेलाई महिनामा 600 रुपियाँको बचत गर्न पाउनु भनेको it's a great deal. एक दिन मेरो रुमको साइडमा बस्ने दाईसँगै ट्राभल गर्दा दाईले बसमा स्टुडेन्ट आइडी कार्ड निकालेर देखाए र उनले डिस्काउन्ट पनि पाए। तपाईँलाई यो त सामान्य कुरो लाग्न सक्छ, तर ती दाई कुनै स्टुडेन्ट थिएनन्। ती दाईले जागिर गर्थे। ती दाईले फेक आइडी कार्ड बनाएर डिस्काउन्ट पाए। यस्तो कार्य त सरासर अधिकारको दुरुपयोग थियो। त्यसैले मेनली स्टुडेन्टलाई फोकस गरेर बनाइएको ट्रान्सपोर्टेसन रुलको कसरी दुरुपयोग भइरहेको छ, यसले नेपालको ट्रान्सपोर्टेसन सेक्टरमा कस्तो प्रभाव पारिरहेको छ र यसले नेपालमा यसको बिकबिकी कस्तो अवस्थामा रहेको छ भन्ने विषयमा आजको यस भिडियोमा चर्चा गरौँ। नेपालमा सार्वजनिक यातायात प्रयोग गर्ने पब्लिकलाई सरकारले विभिन्न किसिमका सुविधाहरूको व्यवस्था गरेको छ, जस्तो महिला, बालबालिका र वृद्ध वृद्धाहरूलाई रिजर्भ सिटसँगै भाडामा पनि छुट दिने व्यवस्था गरेको छ। यस्तै झैँ सरकारी र प्राइभेट स्कुलमा पढ्ने विभिन्न एज ग्रुपका विद्यार्थीहरूलाई पब्लिक ट्रान्सपोर्ट प्रयोग गर्दा 45%को छुट दिइन्छ। आर्थिक अवस्था कम भएका विद्यार्थीलाई यो प्रोभिजनले एकदमै सपोर्ट गरेको छ। तर कहिलेकाहीँ रियल स्टुडेन्ट हुँदा हुँदै पनि भ्यालिड आइडी कार्ड बोक्दा बोक्दै पनि डिस्काउन्ट नै पाइँदैन। कतिपटक त मैले पनि यो समस्या भोगिसकेको छु। शनिबारको दिन ट्राभल गर्दा शनिबार विद्यालय बन्द हुन्छ, डिस्काउन्ट दिने चलन छैन भन्छन्। अनि कहिलेकाहीँ एक दुई पटक त रातिको समयमा ट्राभल गर्दा राति 8 बजेपछि डिस्काउन्ट दिने चलन छैन भाइ भनेर भन्छन्। अनि यस्तो त नहुनु पर्ने हो नि दाइ भनेर भन्दा, ए भाइ तिमीले हामीले नसिकाऊ भनेर ठाडो जवाब दिन्छन्। र यदि तपाईँहरू पनि यस्तो कन्डिसनमा पर्नुभयो भने तपाईँले प्रतिकार गर्नुहोला र प्रतिकार गर्दा गर्दै पनि डिस्काउन्ट दिन मानेनन् भने तपाईँले 103मा डायल गरेर ट्राफिकलाई कल गर्नुहोला। मैले पनि सुरुमा त केही भन्न सकिनँ, तर पछि पछि मैले पनि प्रतिकार गर्न थालेँ। अहिलेको समयमा फेक आइडी कार्डका केसहरूको सङ्ख्या एकदमै बढेको छ। जो मान्छे विद्यार्थी नै होइन त्यो मान्छेले यो सुविधाको दुरुपयोग गरिरहेको छ। यसले गर्दा गाडीवाला व्यक्तिहरूलाई घाटा पुर्याएको छ। ट्रान्सपोर्टेसन सर्भिस प्रोभाइडरहरू निरुत्साहित छन्, किनकि उनीहरूको कस्ट अफ फ्याक्टर नै उठेको छैन। यसले गर्दा गाडी भाडा बढाउनु पर्छ भन्ने आवाजहरू आउन थाल्छन्। त्यसैले यो कार्यलाई रोक्नका लागि एकदमै स्ट्रिक्ट रुल्सहरू बनाउनु भने आवश्यक छ। जस्तो यदि कसैले यो प्र्याक्टिस गर्न थालेको छ भने त्यस्तो व्यक्तिलाई 5देखि 6 हजार रुपियाँको जरिवाना दिलाउने। यस्तो गर्नाले आगामी दिनमा यदि उसले यस्तो गर्न थाल्छ भने उसको मनमा कतै न कतै डर भने पलाउँछ। एराउन्ड 15 टु 17% मान्छेले फेक आइडी कार्डको प्रयोग गर्छन्। यो त 7 वर्ष अगाडिको डाटा हो भने सोच्नुहोस् त अहिलेको समयमा यो नम्बर कतिसम्म बढेको होला। त्यसैले यो एउटा सेमफुल एक्ट हो र उठाउनु पर्ने विषय पनि हो। जुनसुकै सामान्य मान्छेले पनि एउटा नर्मल प्रिन्टिङ पसलमा गएर कुनै रोकटोक बिना डुप्लिकेट आइडी कार्ड बनाउन सक्छ। त्यसैले यो समस्या झन् पछि झन् भयानक बन्दै गइरहेको छ। यो प्रब्लमलाई फुल्ली इराडिकेट गर्न त सकिँदैन, तर एउटा उपायले यो प्रब्लमलाई कम भने गर्न सकिन्छ। त्यो हो विद्यार्थीको आइडी कार्डमा क्याम्पसहरूले होलोग्राम स्टिकरको प्रयोग गर्ने। यदि क्याम्पसहरूले विद्यार्थीको आइडी कार्डमा होलोग्राम स्टिकरको प्रयोग गरे भने केही हदसम्म भने यो प्रब्लमको छुटकारा भने मिल्न सक्छ। यदि तपाईँहरू पनि सचेत नागरिक हुनुहुन्छ भने प्लिज यस्तो कार्य नगरिदिनु होला। यदि तपाईँहरूले आजसम्म फेक आइडी कार्डको प्रयोग गर्दै आउनुभएको छ भने आजदेखि बन्द गर्नुहोस्, किनकि देश परिवर्तन गर्न नेता र कर्मचारीको भ्रष्टाचारी रोक्ने सँगै आफू पनि सदाचारी हुने हो। किनभने फेक आइडी कार्ड युज गरी डिस्काउन्ट लिने भनेको एक किसिमको भ्रष्टाचार हो र भ्रष्टाचारी देशका शत्रु हुन्।